केशरीले बसन्तलाई छोडेर के राम्रो गरेकै हुन् त? केशरीलाई बसन्तको आमाले घरमा पनि आउनु पर्दैन भनेर रुखो वचन बोलेपछि के अब बसन्तको आमाले केशरीलाई फेरि घरमा बोलाउँछिन् त? यता बसन्त र सिर्जनाको अवस्था हेर्दा उनीहरू फेरि एक हुन सक्लान् त? के होला त दर्शकबिन, अब आउने केशरी सिरियलको भागमा? आज हामी यस भिडियोमा केशरी सिरियलमा के भइरहेका छन् र आगामी भागमा के के हुन्छन् भन्ने सम्भावना छन् भन्ने बारेमा यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। पछिल्लो समयमा सिर्जनाले केशरीलाई नचाहिँदो बोलेर तनाव दिइसकेपछि केशरीले सहन नसकेर उनी ढलेर अस्पतालसम्म पुगेकी थिइन्। यता सिर्जनाले भने आफ्नै हात चक्कुले काटेर रगत आएर उनी पनि अस्पतालमा बेहोस अवस्थामा पुगेकी थिइन्। यसरी हेर्दा सिर्जनाले पछिल्लो समयमा केशरी र बसन्तको जीवनमा एउटा दुःख दिने र उनीहरूलाई समस्यामा पार्ने स्थिति बनाएकी थिइन्। सिर्जनाले दिएको त्यो दुःख र तनावले अहिले बसन्त र केशरी छुट्टिने अवस्थामा पुगिसकेका छन् भने उनीहरू एक अर्कामा मिलिरहेका थिए। उनीहरूले आफ्नो जीवनलाई अब राम्रोसँग चलाउँछु भन्दा पनि सिर्जनाले दिएको दुःखले अहिले केशरी बसन्तसँग अलग्गिएर उनी माइतसम्म पुगेकी छिन्। माइतमा बस्दा केशरीले बसन्त सधैँ सिर्जना भनेर धाइराख्ने र सिर्जनालाई माया गरेको देख्दा केशरीले सहन नसकेर उनी फेरि त्यो दुःखको कारणले गर्दा, पीडाको कारणले गर्दा कहीँ कतै फेरि म ढलेर बित्ने हो कि मर्ने हो कि भन्ने सोचेर अब बसन्तसँग म बस्दा ठिक हुँदैन भनेर केशरीले बसन्तसँग अलग हुने निर्णय गरिसकेकी थिइन् भने यता बसन्तको आमाले पनि केशरीलाई धेरै नै झप्काएकी छिन्। उनले बसन्तलाई किन छोडिस्, तैँले यति धेरै घमण्ड किन गर्छस्, तँ जस्तो बुहारी चाहिँदैन भनेर पनि बसन्तको आमाले केशरीलाई गाली गरेकी छिन्। यसरी हेर्दा अब केशरी बसन्तसँग छुट्टिने अवस्था धेरै सम्भावना देखिएको छ दर्शकबिन। सिर्जनाको त्यो एउटा नराम्रो हरकतले आज केशरी धेरै पीडामा र उनी मर्ने अवस्थामा पनि पुगिरहेकी छिन् भने घर परिवार त अस्तव्यस्त नै भइसकेको छ केशरीको। अब भने यता बसन्तले सिर्जनालाई आफ्नो साथमा राख्ने हुन् या त केशरीसँग त्यस्तो बिरामी छ, मैले केशरीलाई ध्यान दिनुपर्छ र माया गर्नुपर्छ, मेरो जीवन भनेकै केशरी हो भनेर बुझेर बसन्तले फेरि केशरीकै घरमा गएर केशरीलाई सम्हाल्ने छन् त भन्ने पनि तपाईहरूलाई के लाग्छ दर्शकबिन? बसन्तले केशरीलाई सम्हाल्नुपर्छ या त सिर्जनालाई सम्हाल्नुपर्छ, के लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला। पक्कै पनि बसन्तले केशरीलाई सम्हाल्नु पर्छ जस्तो लाग्छ भने बसन्त र केशरी भनेर लेखिदिनु होला। यता सिर्जनाले भने बसन्तको यस्तो अवस्था भइरहेको र केशरीको यस्तो अवस्था भइरहेको कुनै पनि उनलाई थाहा छैन। बसन्त आज एक्लो भएका छन् भन्ने कुरा पनि सिर्जनालाई अत्तो पत्तो केही थाहा दिएका छैनन्। सिर्जनाले बसन्त एक्लो भएको थाहा पाइन् भने के गर्ने छिन् त दर्शकबिन? सिर्जनाले बसन्तलाई फेरि अँगाल्ने छिन् या त फेरि सिर्जनाले अबदेखि बसन्तलाई कहिले आफ्नो साथमा नराख्ने भन्ने मोड लिने छिन्, त्यो भने आगामी दिनमा हामीले देख्न पाउने नै छौँ। या त सिर्जनाले मैले बसन्तसँग डिभोर्स गरिसकेपछि पनि अब फेरि आफ्नो सम्बन्ध अगाडि बढाउनु हुन्न भन्ने सोच्ने छिन्। सिर्जनाले के गर्ने छिन्? पक्कै पनि सिर्जनाले अब राम्रो तरिकाले आफ्नो जीवनलाई बिताउन् भन्ने हामीहरूको पनि कामना गर्दै आजको केशरी सिरियलको रिभ्यू भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।